नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी समसामयिक राजनीतिक र आर्थिक विषयमा केन्द्रित रहेर उपस्थित हुने गर्दछौँ। आज हामी नेकपा एमालेका पोलिट ब्युरो सदस्य, बागमती प्रदेशका इन्चार्ज तथा पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलसँग पछिल्लो राजनीतिक विकसित घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सङ्गीताजी।
पछिल्लो समयमा यहाँ केमा व्यस्त हुनुहुन्छ?
म मूलत राजनीति र वैचारिक र साङ्गठनिक काममा व्यस्त छु नेकपा एमालेको। अहिले नेकपा एमालेको काठमाडौँ इन्चार्जको हैसियतले काठमाडौँको राजनीतिलाई नजिकबाट जे जस्ता परिघटनाहरू बिचमा भएका छन् त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने र कमिटीलाई अगाडि बढाउने, नेतृत्वलाई परिचालन गर्ने काममा म व्यस्त छु।
जस्तो भर्खरै सम्पन्न भएको उपचुनाव सम्पन्न भएको छ, नेकपा एमाले यसलाई कसरी लिएको छ, कसरी यसलाई व्याख्या गरेको छ, त्यसैबाट सुरु गरौँ न।
यो निर्वाचन हामीलाई अप्रत्याशित भएको छ। हामी उम्मेदवार छनौटदेखि निर्वाचन प्रचार प्रसारको अभियानमा र तत्कालीन घर दैलो गर्दा जनताको मतको प्रतिक्रिया जे थियो त्यसमा हामी हार्छौँ भन्ने हामीलाई लागेको थिएन। मौन अवधि सुरु भएपछि जुन ढङ्गले मतदाताको मन परिवर्तन हुने स्थिति बन्यो र हाम्रो विपक्षमा मतदाताले आफ्नो मताधिकार प्रयोग गरेका छन्, त्यसले हामीलाई अचम्भित बनाएको छ।
जस्तो अपेक्षा नगरेको विषयमा एमाले छ, एमाले सिक्नुपर्ने के के देख्नुभयो चुनावबाट चाहिँ? जसरी अपेक्षा गरिएको मत पाउन सक्नु भएन, होइन, एमाले पाउन सकेन, यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
यस
अबको 84 पनि नजिकै छ, त्यस कारणले गर्दाखेरि एमाले सोचिनुपर्ने, एमाले सुधारिनुपर्ने पक्ष चाहिँ के लाग्छ यहाँलाई?
अब एमाले नीति सिद्धान्त कार्यक्रममा सुधार गर्नुपर्ने म देख्दिनँ र कार्यनीतिमा नेकपा एमाले जुन ढङ्गले राजनीतिक प्रतिस्पर्धा र पहल कदमबाट श्रेष्ठता हासिल गर्ने उसको आफ्नो सोच छ र निर्वाचित जनप्रतिनिधि मार्फत समाजका आधार तयार गर्ने उसको चाहिँ राजनीतिक निर्दिष्ट सिद्धान्त छ, त्यसमा हामीले परिवर्तन गर्नुपर्ने देखेको छैन। परिवर्तन कहाँनिर गर्नुपर्ने देखेको छ भने काठमाडौँको मतदाताहरू मूलत विभिन्न सामाजिक सञ्जाल, राष्ट्रिय अन्तर्राष्ट्रिय परिघटनाहरू त्यसबाट अलि धेरै प्रभावित हुन्छन्। राजधानीका मतदाताहरू तत्कालीन एजेन्डा र कहिले क्राउड बिहेभियरमा पनि, पिपुल्सको क्राउड साइकोलोजीमा पनि प्रभावित हुन्छन्। यो खालको स्थिति हामीले 47 सालदेखि अहिलेसम्म आउँदा पनि देखेका छौँ र काठमाडौँका मतदाताले सधैँ एउटै पार्टीलाई मत हालेर जिताइरहेको स्थिति बिरलै मात्रै पाइन्छ। त्यसो भएको कारणले गर्दा काठमाडौँका मतदाताको जुन खालको स्थिति बनेको छ, त्यसो सहरिया मतदाताहरू जुन खालका ठुला राजनीतिक दलहरूलाई जुन ढङ्गले चाहिँ छोडेको हो कि हामीसँग आकर्षित नभएको हो कि भन्ने खालको चाहिँ मैले अनुभूति गरेको छु। त्यसले गर्दाखेरि अब हामीले गर्नुपर्ने काम के भने जति हामीले पार्टी कामलाई जरासँग पुर्याउनु पर्ने, जनतासँग पुर्याउनु पर्ने, माटोसँग पुर्याउनु पर्ने, त्यसो गर्नको लागि हाम्रा विधिवत संरचनाहरू नगर कमिटी, नगरपालिका कमिटीहरू, शाखा कमिटीहरू छन्, त्यसलाई टोल टोल टोलमा गठन गर्नुपर्ने, टोल मार्फत घर दैलो जानुपर्ने र जनतासँग प्रत्यक्ष संवाद गर्नुपर्ने मैले जरुरी ठानेको छु। नेकपा एमालेको नीति सिद्धान्तलाई जनताको तहसँग पुर्याउनु पर्ने आवश्यक ठानेको छु एक। दोस्रो कुरो, यो नीति तथा कार्यक्रमलाई जरासँग पुर्याउनको लागि पार्टी कार्यकर्ता पनि कम्ती जनआधारित हुनु पर्यो, अनुशासित हुनु पर्यो, इमान्दार हुनु पर्यो, आदर्शवान हुनु पर्यो, जनताको समस्यासँग नङ र मासु जत्तिकै जोडिएर अगाडि बढ्न सक्ने भावना हुनु पर्यो, जनताको कुरा सुन्ने र अनि जनताको के अरे चिन्तालाई, चासोलाई सम्बोधन गर्न सक्ने हुनु पर्यो र विचार र सङ्गठनमै आधारित भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। त्यसमा मैले कमी देखेको छु, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भनेर नेकपा एमाले केन्द्रीय सङ्गठन विभागबाट 2 दिने राष्ट्रिय कार्यशाला पनि गरेको छ। त्यसको सन्देश पनि त्यही छ, पार्टी सदस्यलाई विस्तार गर, नयाँ पार्टी सदस्य भर्ना गर, युवाहरूलाई परिचालित गर र जनतालाई जनसंवाद गर, अगाडि बढ, जनतालाई सुन, जनतालाई माटो ठान, आफू बिउ बनेर अगाडि बढ र त्यसको लागि आफू जनआधारित भएर जनताबाट अनुमोदित भएर अगाडि बढ्ने कार्यकर्ता चाहिन्छ। त्यसैले हामीले यही उपनिर्वाचन र समग्र परिस्थितिलाई हेरेर माघदेखि चैत मसान्तसम्म हामीले चाहिँ जरा आधारित कार्यक्रम, स्थानीय तह आधारित कार्यक्रम, जनआधारित कार्यक्रमको चाहिँ कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ। यो उपनिर्वाचनको सिकाइ हो।
ठ्याक्कै यहाँले भने जस्तै जनताले ठुलो आशा गरेर भनौँ न, जनताका धेरै गुनासाहरू छन्, धेरै दुखेसाहरू छन्, जनताले भने जस्तो सरकार आएन, अस्थिर सरकार बन्यो, कुनै काम भएन, देश निर्माण भएन भनेर ठुलो आशा गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनिरहँदाखेरि पनि अहिले जनताले त्यो आशा गरेको फेरि जनतालाई निराश बनाउनेतर्फ सरकार छ भन्ने जनगुनासो छ नि।
मलाई त्यस्तो लाग्दैन, किनभने जुन परिवेशमा नयाँ सरकार बनेको छ, नयाँ सरकार बन्नु पनि आफैमा दुई विपरीत राजनीतिक दर्शन भएका दुईटा ठुला पार्टीहरू, सत्ता पक्ष र प्रतिपक्षमा बस्नुपर्ने पार्टीहरू जुन ढङ्गले सरकारमा आएका छन्, यो राष्ट्रिय आवश्यकता थियो। राष्ट्रिय आवश्यकता के भने सानो दलले राजनीतिक अस्थिरताको लागि ठुला दललाई प्रयोग गरिरहेको स्थिति थियो। त्यसलाई लोकतन्त्रको पनि उपहास भएको थियो राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँबाट र त्यसको खेलाउनको रूपमा आएको थियो। त्यो कुरो रियलाइज गरे। त्यसकारण के ठम्याइमा ठुला पार्टीहरू पुग्यो भने जति धेरै पार्टीहरू सदनमा उपस्थित हुन्छन् त्यति धेरै राजनीतिक अस्थिरता देखियो सरकार चलाउँदा पनि, र सामाजिक न्याय पनि मर्यो, वैदेशिक हस्तक्षेप पनि सरकार बनाउन लागि। अहिले पनि तपाईँ मिडियामा चर्चा परिचर्चा सुन्नुहुन्छ, भारतीय मिडियामा सुन्नुहुन्छ, अरू मिडियामा सुन्नुहुन्छ, सरकार ढल्छ लड्छ आदि इत्यादि। जुन नेपाललाई राजनीतिक अस्थिरतातिर लिएर जाने जुन तत्त्वहरू जहिले पनि क्रियाशील छन्, त्यो 7 सालदेखि अहिलेसम्म लगातार त्यस्ता तत्त्वहरूले खेलिरहेका छन्। अहिले पनि त्यही खालको स्थिति थियो। र त्यसपछि समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा छ, तपाईँले भन्छ जनताका जीविकाका समस्याहरू छन्, सामाजिक न्यायका समस्या छन्, शोषणका छन्, सरकारी समस्या छन्, भ्रष्टाचारका समस्या छन्। यी समस्याहरूलाई स्थायी सरकारले मात्रै गति दिन सक्छ र अस्थायी र कमजोर सरकार दिन सक्दैन भन्ने मान्यता यो सरकार बनेको हो। अब यो सरकार बनेको 4-5 महिनाको हाराहारीमा हामी पुगेका छौँ। यो सरकार बन्ने बित्तिकै रातारात सबै कुरा परिवर्तन भन्ने कुरा भएन। पहिले त राजनीतिलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पर्यो, राजनीतिक अस्थिरतालाई पराजित गरेर राजनीतिक स्थिरता मुलुकलाई लिएर जानु पर्यो। बजेट त विगतकै हो, विगतकै सरकार ल्याएको बजेट हो, त्यसैभित्र हामीले काम गर्ने कुराहरू हुन्। राजनीतिक अर्थतन्त्र जुन खालको एउटा ओह्रालो लागेको स्थिति, त्यसलाई चाहिँ पुनर्निर्माण गर्न र पुनः मर्मत गरेर अगाडि बढाउन पनि चुनौती हामीलाई छँदैछ। यी चिजहरूले एउटा अप्ठ्यारो स्थिति थियो। त्यो स्थितिलाई बिस्तारै क्रमसँग सही ट्र्याकतिर असम्भव ठानिएका कुराहरू पनि नेकपा एमाले र नेपाली काङ्ग्रेस सरकारपछि सम्भव भएका छन्। जस्तो उदाहरणको लागि त्यो सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक जुन पास भएको छ, त्यसपछि लामो समयदेखि सन् 2017देखि थातिरहेको बीआरआईको कार्यान्वयन फ्रेमवर्कमा सम्झौता भएका छन् र नेपाललाई चाहिँ एउटा नयाँ स्थिति बनेको छ। त्यति मात्रै होइन, बीआरआई सम्झौता भएको केही समयपछि नै झन्डै 390 मिलियन युएस डलर नेपालकोमा लगानी भित्रिएको छ। यस्ता सुखद पक्षहरू पनि छन्। त्यसले गर्दाखेरि अहिले बिस्तारै राजनीति, साङ्गठनिक रूप र आर्थिक जीवन र विकासको क्रममा एउटा नयाँ गति आएको अनुभूति मैले गरेको छु। नेपाली जनताले गर्दैछन्। यसलाई सहन नसक्ने तागतहरू चाहे बाहिरी हुन् चाहे भित्री हुन् र यी राजनीतिक खेलाडीहरू पनि हुन्, ती तागतले र विशेषतः सामाजिक सञ्जाल ठुला पार्टीले भन्दा अरूले त्यसलाई प्रयोग गरेको अनुभूति भएको छ। ती चिजमा चाहिँ नकारात्मक कुराको धेरै चर्चा परिचर्चा छ, तर राजनीतिक, साङ्गठनिक र आर्थिक जीवन चाहिँ ठोस दिशातिर गइरहेको र शान्तिलाई तार्किक निष्कर्ष पुर्याउने एउटा उपाय भएको, दुई राष्ट्रको असंलग्न संलग्नलाई व्यवस्थित गर्दै एमसिसी र बीआरआईको जुन खालको लडाइँ र झगडा थियो त्यसलाई अन्त्य गरेर बीआरआईको नि सम्झौता भएको छ, एमसिसी त अगाडि बढेको छ। त्यसकारण यसले मुलुकलाई ठिक ट्र्याकतिर गएको मैले अनुभूति गरेको छु। त्यति निराश हुनुपर्ने आवश्यकता छैन।
यही परिवेशमा चाहिँ प्रधानमन्त्रीज्यू मन्त्रीहरूको काम प्रगति विवरणबाट पनि त्यति सन्तुष्ट भएको चाहिँ हामीले पाएका छैनौँ। यस सन्दर्भमा चाहिँ यो सरकार सफल भन्ने या असफल भन्ने आजको दिनसम्म आइपुग्दा चाहिँ के छ?
एउटा कुरा सैद्धान्तिक ढङ्गले हामीले सोच्नुपर्ने कुरा के भने जनताबाट निर्वाचित जनप्रतिनिधिलाई मन्त्री बनाउने हो कि विज्ञलाई मन्त्री बनाउने? जनप्रतिनिधि जनताको भोटले आएका छन्, जम्मै विषयमा विशेषज्ञता हुँदैनन्।
मूल समस्या चाहिँ यो पनि हो।
राजनीति गरेपछि मन्त्री हुने सबैको चाहना हुन्छ। संवैधानिक व्यवस्था भएपछि सबै व्यक्तिहरू निर्वाचित मान्य सदस्यहरू मन्त्री हुन अपेक्षा राख्नुहुन्छ। विभिन्न कारणले मन्त्री पनि बनाउनु पर्नेछ। क्षमता त सबैको एउटै खालको हुँदैन नि। त्यसो भएको कारणले टाइम कार्डको व्यवस्था पनि गरेको छ, करारको व्यवस्था पनि छ, कति काम गरे कति काम नगरे, त्यो मन्त्रीको पर्फर्मेन्स सार्वजनिक पनि भएको छ। त्यसो भएको कारणले गर्दा यसमा मूल्याङ्कन गर्ने अधिकार प्रधानमन्त्रीको हो र त्यसमा दुई दलको सहमति पनि आवश्यकता हुन्छ। त्यसकारण प्रधानमन्त्रीले कसरी आफ्ना मन्त्रीमण्डलका सदस्यहरूलाई, मन्त्रीपरिषदका सदस्यलाई मूल्याङ्कन गर्नुभएको छ, त्यही आधारमा मन्त्री परिषद बन्ने नबन्ने, मन्त्रीहरूलाई रिवार्ड गर्ने पनिस गर्ने यो प्रधानमन्त्रीको क्षेत्राधिकार भयो। यसमा हामीले भनिरहनु पर्ने जरुरी छैन। त म यति चाहिँ भन्छु, सरकारले प्रधानमन्त्री जुन गतिमा काम गर्नुभएको छ, जुन राष्ट्रिय दृष्टिकोण दिनुभएको छ, मुलुकलाई समृद्ध बनाउने कुरा अगाडि बढाउनु भएको छ, तमाम प्रतिकूलताका बावजुद पनि जुन ढङ्गले एउटा सही ट्र्याकमा सरकार गएको छ, त्यसलाई प्रधानमन्त्रीको स्पिड पक्रिन नसकेको हो कि मन्त्री परिषदका सदस्यले भन्ने मलाई पनि अनुभूति भएको छ। म परिवर्तन मन्त्री परिषदको व्यक्तिहरूको हेरफेरभन्दा पनि यी मन्त्रीहरूलाई प्रभावकारी ढङ्गले परिचालित गर्नको लागि उहाँहरूलाई चाहिँ अझ बेसी नेतृत्व गरेर जवाफदेही बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले जो तत्कालीन मन्त्रीहरू हुनुहुन्छ, जो प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डल विस्तार गर्नुभयो, उहाँहरूको दक्षता क्षमतामा यहाँको प्रश्न हो या अहिलेको उहाँको मन्त्रीहरूले के काम गर्नुपर्छ यहाँलाई
होइन, यो मैले उहाँहरूको योग्यता क्षमताको बारेमा मैले प्रश्न गर्दिनँ। कार्य सम्पादनमा के मिलेको छैन, घोषित लक्ष्य भनौँ।
भने जस्तो परिणाम नआउन सक्नुको कारण चाहिँ के हो?
अब त्यो मैले भने कार्य सम्पादन र कार्यशैलीकै कुरा हो। त्यसमा मैले 4 महिनामा सिङ्गो सरकारको मूल्याङ्कन गर्ने, सिङ्गो मन्त्रीहरूको मूल्याङ्कन गर्ने बेला भएको छैन। 4 महिना त भयो नि। यो त उनीहरूको 100 दिनको चाहिँ हनिमुन पिरियड भनेर भन्छ। कार्य सम्पादन गर्नु पर्यो, अर्काले तयार गरेको नीति कार्यक्रम टेकेर अगाडि बढ्नको लागि आफ्नो चाहिँ योजना कार्यान्वयन नगर्ने स्थितिमा यस्तै अलमल हुन्छ। त्यही कसैले पिकअप गरेर अगाडि बढ्नुभएको छ, कोही अलमल लिनुभएको हुनसक्छ।
अब अलिकति हामी पार्टीभित्रको पनि चर्चा गरौँ। एमाले पार्टीभित्र व्यक्ति सिद्धान्तभन्दा बढी व्यक्ति हाबी भएको भन्ने पनि आम जनगुनासो, आम आरोप भनौँ न एक खालको त्यो छ। यहाँले चाहिँ के पाउनुहुन्छ, नेकपा एमाले सिद्धान्तभन्दा बाहिर हो अथवा के हो?
यो नेकपा एमालेको साङ्गठनिक प्रकार र महाधिवेशन र नीति पास गर्ने तरिकालाई नबुझ्ने मान्छेहरूले त्यसो भन्छन्। हामीले 10औं राष्ट्रिय महाधिवेशन गऱ्यौँ। 10औं राष्ट्रिय महाधिवेशनले हामीले अब पार्टीको सिद्धान्त, जनताको मार्क्सवाद जनताको बौद्ध जनवाद, पार्टीको राजनीतिक कार्यदिशा, शान्तिपूर्ण संसदीय प्रतिस्पर्धात्मक लोकतन्त्रलाई सुदृढीकरण गरेर राष्ट्रिय पुँजीको निर्माण गरेर समाजको आधार तयार गर्ने, यसको लागि निर्वाचित जनप्रतिनिधिले काम गर्ने त्यो स्पष्ट खाका तोकेका छौँ। यो महाधिवेशनले पास गर्यो, व्यक्ति विशेषले होइन, महाधिवेशनले अनुमोदन गरेको। विगतमा राष्ट्रिय प्रतिनिधि परिषदको बैठक पनि भयो, 10औं राष्ट्रिय महाधिवेशन राष्ट्रिय प्रतिनिधि परिषद, त्यसले पनि त्यसलाई पुनःपुष्टि गरेको छ। त्यसकारण यसमा कुनै व्यक्तिगत को कुनै उसको छैन, संस्थागत निर्णयको हो। र संस्थागत निर्णयले पार्टी अध्यक्ष निर्वाचित गरेको छ र त्यो पार्टी अध्यक्षले अर्को महाधिवेशन नआउन्जेलसम्म सिङ्गो पार्टीको नेतृत्व गर्ने, राजनीतिक वैचारिक साङ्गठनिक नेतृत्व गर्ने उसको कर्तव्य हो। त्यही काम भएको छ। यहाँ व्यक्तिवाद कहाँ भएको छ? व्यक्तिवाद त एउटा नेकपा एमाले भन्दा बाहिर बस्नेले त्यही ढङ्गले उछालेका छन् र केही वामपन्थी भन्नेहरू नेकपा एमालेलाई कमजोर बनाउनु पाए आफू ठुलो हुन्छौँ भन्नेहरू पनि छन्। अनि नेकपा एमाले र केपी ओलीलाई कमजोर बनाए मार्क्सवादमाथि चुनौती दिन सकिन्छ भन्नेहरू पनि छन्। र केपी ओली चाहिँ अलि राष्ट्रवादी दृष्टिकोण भएको मान्छे हो, त्यस कारण ऊ नेपालको राष्ट्रियतालाई सुदृढ गर्ने काममा लागेको छ, त्यस कारण उसलाई आलोचना गर्नुपर्छ भन्ने मान्छेहरू पनि छन्। ती सबै मान्छेले अनि नेकपालाई व्यक्ति हाबी भएको छ, व्यक्ति हाबी भएको छैन, संस्थागत हाबी भएको छ। प्रत्येक काम कारबाहीहरू केपी कमरेडले सचिवालयको बैठक राखेर, स्थायी कमिटीको बैठक राखेर, केन्द्रीय कमिटीको बैठक राखेर अनुमोदन गराएर मात्र अगाडि बढ्नु भएको छ। चाहे सरकार निर्माणको क्रममा होस्, मन्त्रीहरूको चाहिँ नियुक्तिको सन्दर्भ होस्, पार्टीलाई अगाडि राखेर उहाँले काम गर्छ। कहाँनिर नेकपा एमाले चाहिँ व्यक्तिवाद हाबी छ? यो त हाम्रो पार्टी र केपी ओलीको व्यक्तित्वलाई सहन नसक्ने मान्छेले प्रचार गरेको मात्रै हो। यो बाहिरी रूपमा, आन्तरिक रूपमा पनि पार्टीभित्र एउटा मार्क्सवादी पार्टीभित्र द्वन्द्व हुन्छ, व्यक्तिलाई हेर्ने दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो कुरा हुन्छन्, धेरै सक्षम नेताहरू हुन्छ। सक्षम नेताहरूलाई कहिलेकाहीँ केपी ओलीको ठाउँमा अहिले पुग्न सकिन्छ कि जस्तो लागेर पनि आलोचना गरे होलान्। मलाई त्यो अहिलेको नेकपा एमाले चाहिँ व्यक्तिवाद हाबी छैन, सबै काम संस्थागत भएका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाहिँ 11औं महाधिवेशनसम्म पुग्दाखेरि होइन, एउटै नेकपा एमाले भित्र चाहिँ एउटै नै ओलीवाद भन्ने छ क्या, ओली पक्षमा सबैजना लाग्नुहुन्छ भन्ने छ। अब यो 10औं महाधिवेशन त सम्पन्न भइसकेको अवस्थामा 11औंमा चाहिँ के होला भन्ने खालको आम जनगुनासो पनि छ। कहिलेसम्म, कतिौँ महाधिवेशनसम्म ओली पक्ष हाबी हुन्छ?
मलाई त्यस्तो लाग्दैन। ओलीको दोस्रो पटक हो, 70मा उहाँ निर्वाचित हुनुभयो, त्यसपछि 10औं राष्ट्रिय महाधिवेशन निर्वाचित हुनुभएको छ 78मा। अब त्यस अर्को महाधिवेशन हामी 11औं महाधिवेशन गर्नु छ, त्यो अझै 1.5 वर्ष परको कुरा अवधिको हिसाबले त्यहाँदेखि महाधिवेशनको चर्चा गर्ने बेला भएको छैन। तपाईँले प्रश्न सोधिहाल्नुभयो, तपाईँले प्रश्न सोद्धाखेरि नेकपा एमालेको 11औं महाधिवेशन को नेता हुन्छ? अहिलेसम्म नेकपा एमालेलाई नेपाली कम्युनिस्ट आन्दोलनलाई जुन ढङ्गले अगाडि बढाउने र त्यसलाई स्पष्ट दिशा निर्देश गर्ने काम केपी ओलीले गर्नुभएको छ। नेपालको सन्दर्भमा राष्ट्र कम्युनिस्टहरूको लागि राष्ट्रवादी आन्दोलन त्यत्तिकै महत्त्वपूर्ण थियो। त्यो स्थापना कालदेखि नै राष्ट्रियता, लोकतन्त्र, जनजीविकाको पक्षमा काम गर्दै आएको पार्टी हो। नेपालको राजनीतिमा हामीले विश्लेषण गर्दा केपी ओलीले अरू राजनीतिक पार्टीका नेताहरूको तुलना गर्दाखेरि नेपालको राष्ट्रियतालाई बलियो बनाउने काममा मूलत टङ्कप्रसाद आचार्य 2013 सालमा प्रधानमन्त्री बन्नुभयो, चीनसँग कूटनैतिक सम्बन्ध राख्नुभयो, भारतीय प्रतिनिधि क्याबिनेटमा त्यसलाई हटाउनुभयो। मैले नेपालको राष्ट्रियतालाई 7 सालमा गुमेको राष्ट्रियतालाई, 7 सालको क्रान्तिको नाममा गुमेको राष्ट्रियतालाई मजबुत बनाउन टङ्कप्रसाद आचार्यको भूमिका छ। 2026 सालमा कृष्णेन्द्र विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपालको उत्तरी चेकमा भारतीय सेना थिए, जो नेपाली काङ्ग्रेसका तत्कालीन सभापति मातृका प्रसाद कोइराला 2008 साल माघ 8 गते प्रधानमन्त्री हुनुभयो। माघ 13 गते भारतीय सेना लिएर आउनुभयो इन्डिया गएर। त्यसलाई हटाउने काम कृष्णेन्द्र विष्टले गरे। त्यसपछि धेरैपल्ट नाकाबन्दी भयो। धेरैपल्ट नाकाबन्दी कुनै कुनै सम्झौता र नेपालको हात तल परे सम्झौता छन् र आफूलाई बहुत ठुलो राष्ट्रवादी भनी मरिचमान श्रेष्ठको पाला 45मा पनि सम्झौता भएर मात्रै नाकाबन्दी उठेको थियो, आफूलाई केही गुमाएर। त्यो नाकाबन्दी जस्ताको थै प्रतिवाद गर्ने र कहिल्यै नाकाबन्दी भारतले लाउन नसक्ने गरी 2072 सालमा केपी ओलीले नेतृत्व गर्नुभयो, हामीलाई थाहा छ। त्यो चीनसँग व्यापार र पारगमन सन्धि गर्नुभयो, त्यो ठुलो भूराजनीतिक दबाब थियो, प्रेसर थियो, त्यसलाई सफलतापूर्वक प्रयोग के अरे सम्पन्न गर्नुभयो। अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय बन्दरगाह चीनले पनि प्रयोग गर्न पाउने भूजडित मुलुकलाई के अरे ल्यान्डलक कन्ट्रीलाई भूजडित बनाउनु भयो। चुच्चे नक्सा जुन राजा वीरेन्द्रको पालामा बुच्चे भएको थियो 2032 सालमा र कालापानीमा भारतीय सेना 2018 सालमा पञ्चायत लाग्दैखेरि महेन्द्रले राख्नुभएको थियो। ती सबैलाई उजागर गरेर नयाँ ढङ्गले अगाडि बढ्नुभयो। अहिले बिआरआई गर्नुहुन्छ हुँदैन, अनुदान ऋण भनेर छलफल गरिरहँदा चीनको पासमा पर्छ भनेर अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू, विशेष पश्चिमा वित्तीय संस्थाहरूको एकाधिकार लगानी गर्ने जुन अवसर थियो त्यसलाई तोडिदिनु भयो। तोडिदिनु मात्रै होइन, अब बिआरआईका योजनाहरू अनुदानमा आउँछन् भनेर एउटा स्थिति निर्माण गर्नुभयो। एउटा व्यक्तिले धेरै राष्ट्रवादी काम गरेको छन्, त्यो इतिहासले भन्ने छ। त्यो व्यक्तिको विरुद्धमा, केपी ओलीको विरुद्धमा नेकपा एमाले कसैले चुनौती दिन्छ जस्तो लाग्दैन मलाई। जो मान्छेहरू अहिले प्रचारित छन्, केपी वाद भयो आदि इत्यादि भने वाद त कहिल्यै उहाँले प्रयोग गर्नुभएको छैन। हामी जनताको बौद्धिक जनवादको पछि पसेको हुन्, केपी ओली पनि जनताको बौद्धिक जनवादको एउटा चाहिँ व्याख्याकर्ता हो। त्यसले गर्दाखेरि केपी ओली अरू को को अध्यक्ष हुन्छु भनेर चर्चा गरेका नेताहरू कतिपय हुनुहुन्छ, ती दुइटै नेताहरूले केपी ओलीको विकल्प केपी ओली हो भन्नुहुन्छ। त्यसपछि केपी ओलीको विकल्प खोज्ने कुरा होइन। तर 11औं राष्ट्रिय महाधिवेशनमा को अध्यक्ष हुन्छ? केपी ओली चाहनु भने केपी ओली हुनुहुन्छ, म पनि भन्छु केपी ओलीको विकल्प केपी ओली हो भनेर। तर उहाँले होइन अरूलाई बनाउनु पर्छ भन्यो भने उहाँले जसलाई चाहनुहुन्छ त्यही बनाउन सक्नुहुन्छ। यही हो नेकपा एमालेको राजनीतिक वर्तमान स्थिति, जसलाई चाहनुहुन्छ।
यसै बीचमा चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारी पनि यस बीचमा नेकपा एमालेमा सक्रिय हुनुहुन्छ। उहाँ पनि 11औं महाधिवेशनका लागि अध्यक्षको पहलमा हुनुहुन्छ अथवा छुट्टै कमिटी गठन गरेर उहाँ छुट्टै धारतिर हिँडिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सल्लाह नै नगरी भन्ने यस्ता गाईगुई सुनिन आउँछ। यो सत्यता हो या भ्रम हो?
यो भ्रम हो। विद्या भण्डारी नेपालको राजनीतिमा, महिला आन्दोलनमा राष्ट्रियतालाई सुदृढीकरण गर्ने, सबलीकरण गर्ने, राष्ट्रलाई एकताबद्ध बनाउने एउटा बौद्धिक, राजनीतिक र साङ्गठनिक व्यक्ति र विचारक हो। उहाँको नेपाली कम्युनिस्ट आन्दोलनमा र नेपाली लोकतान्त्रिक आन्दोलनमा भिन्न पहिचान स्थापित भइसकेको छ। त्यसै गरेर नेकपा एमाले दुई पटक राष्ट्रपति पनि बनाउने सिफारिस गरेर राष्ट्रपति हुनुभयो। सफल राष्ट्रपतिको कार्यभार सम्हालेर सम्पन्न गरेर आउनुभएको छ। त्यसो भएको कारणले गर्दा उहाँ नेकपा एमाले सिफारिस गरेर नेकपा एमालेको सिपाही हो र जनताको बौद्ध जनवादको सच्चा उत्तराधिकारी र प्रवक्ता हो। त्यसकारण विद्या भण्डारी राजनीतिमा आउनु हुँदैन कसैले पनि भन्दैन। आउने नआउने उहाँको चाहना हो। संविधानले नै उहाँलाई राजनीति आउनुबाट रोकेको छैन। त्यसो भएको कारणले गर्दा उहाँले नेपालमा नेकपा एमाले राजनीति गर्न सक्छ, तर त्यो मैले भनेर हुँदैन, त्यो विद्या भण्डारी आफैले डिसिसन गर्नुपर्ने कुरा हो। अब कसलाई नेता बनाउने, कसरी स्थापित गर्ने, पार्टीलाई कसरी एकताबद्ध बनाउने, कसको खाँचो छ, त्यो खाँचो स्वाभाविक रूपले विद्या भण्डारीको चाहना भन्दा पनि पार्टीको चाहना हो। र उहाँ राजनीतिमा आउने भन्ने कुरा चाहिँ पार्टीसँग सल्लाह नगरिकन, अहिलेका श्रद्धेय अध्यक्ष केपी ओलीसँग सरसल्लाह बिना उहाँ राजनीतिमा आउनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँ सल्लाहमा आउनुहुन्छ, आउनु भने समर्थनमा आउनुहुन्छ र त्यसो भएको कारणले गर्दाखेरि उहाँ के भन्ने भने पार्टीले तत्काल रूपमा फैसला हुन्छ। त्यो फैसला नभइकन अगाडि बढ्न सक्दैन। उहाँ अहिले पार्टी सदस्य हो, पार्टी सदस्य नवीकरण गर्नुभएको छ। उहाँको अधिकारको सङ्गठित गर्नको लागि अब विद्या भण्डारी राजनीतिमा आउँदा त तल सेल कमिटी त बस्नुहुन्न, जिल्ला कमिटी त बस्नुहुन्न, विगतमै उपाध्यक्ष हो, त्यसो भएको कारण वेटिङ अध्यक्ष हो। तर उहाँ सधैँ अध्यक्ष केपी शर्मा ओलीको समर्थन बिना आउनुहुन्न। उहाँले अस्ति कार्यकर्ता बेलामा नै भन्नुभएको छ, विद्या भण्डारीले न गुट गर्नुहुन्छ न गुट चलाउनुहुन्छ। उहाँ भोलि नेपाली राजनीतिमा आउनुहुन्छ र उहाँ राजनीति आउने चाहना छ भनेदेखि हामीसँगको सल्लाह मात्रै आउनुहुन्छ भनिसकेपछि यो मैले ठानेको नि त्यही हो, श्रद्धेय केपी ओली भनेको कुरा नि त्यही हो, नेकपा एमाले भनेको कुरा हो। त्यस कारण नेकपा एमालेमा गुट छ उपगुट छ भनेर विभाजन हुन्छ र झर्रा खाउला भनेर बस्ने मान्छेहरूले नेकपा एमाले कुन नेता कार्यकर्ताले उहाँहरूलाई खुसी बनाउँदैन, बेखुसी बनाउँछन्। नेकपा एकताबद्ध हुन्छ। त्यस कारण सल्लाहमै 11औँ राष्ट्रिय महाधिवेशन नेता चयन हुन्छ।
एउटा सत्यता बताइदिनुहुन्छ, जस्तो यहाँले भनिरहँदाखेरि यत्रो गाई सुनिरहँदाखेरि उहाँ पनि एउटा नेता, एमालेको सक्रिय नेता होइन, उहाँ आउँदै गर्दाखेरि चाहिँ यहाँ केपी शर्मा ओलीको नजिकको मान्छे पनि हुनुहुन्छ। केपी शर्मा ओलीज्यू र विद्या भण्डारीको दूरी चाहिँ बढेको हो या यहाँ सल्लाह नै केही भएकै छैन, हामीले यो सुन्नमा मात्रै आएको हो के हो?
हामीले पार्टीको तर्फबाट विद्या भण्डारीलाई, सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीलाई अत्यन्तै ठुलो सम्मान गरेका छौँ। राष्ट्रिय लोकतन्त्रको राष्ट्रिय गौरव पुरस्कार पनि पार्टीको प्रतिनिधि परिषदको बैठकबाट हामीले प्रदान गरेका छौँ। र जनसङ्गठन संयन्त्र नेकपा एमालेको एउटा महिला जेठ 16 गते जुन महिला आन्दोलनलाई विशेष भूमिका खेलेको बेला त्यो कार्यक्रम गरियो, महिलाहरूको कार्यक्रम। त्यो महिलाहरूको कार्यक्रममा प्रमुख अतिथि विद्या भण्डारी हुनुहुन्थ्यो, विशिष्ट अतिथि केपी ओली हुनुहुन्थ्यो। त्यसो उहाँहरूको बिचको नेतृत्व प्रतिस्पर्धा छ यो त्यो छ भनेर किन यो कथा बुनिन्छ? यो कथा बुन्न जरुरी छैन। त्यसो भएको कारणले गर्दा केपी ओली नेकपा एमालेको नेता, वैचारिक नेता, साङ्गठनिक नेता, राष्ट्रवादको पर्यायवाची, सांस्कृतिक राष्ट्रवादको प्रवक्ता केपी ओली र विद्या भण्डारी पनि राष्ट्रपति हुँदाखेरि नेपालको राष्ट्रियता सुदृढीकरण गर्ने क्रममा सबै भाषाभाषी जीविकालाई त्यत्तिकै लड्नुभएको छ, त्यत्तिकै वैचारिक नेता भएको कारणले गर्दा उहाँहरू को कति बेला आउने भन्ने कुरा पुरा सल्लाह छलफलको आधारमा हुन्छ, कुनै त्यसमा दुविधा हुँदैन। जे हुन्छ नेकपा एमाले सर्वसर्व ढङ्गले 11औँ महाधिवेशन हुन्छ।
यहाँले महाधिवेशनको धेरै कुरा नगरौँ, बरु अरू कुरामा चर्चा गरौँ पनि भन्नुभएको, तर एउटा प्रश्न चाहिँ म सोध्छु यसै विषयमा। महाधिवेशन आउन धेरै समय बाँकी छ, तर यदि केही खण्डमा यहाँले अघिको प्रश्नमा म दोहोऱ्याउन पनि चाहन्छु, प्रधानमन्त्रीज्यूले अथवा सम्माननीय हाम्रो अध्यक्षज्यूले चाहिँ कोही आएको अथवा अध्यक्षले सम्हालोस्, एमाले पार्टी सम्हालोस् भनेको खण्डमा चाहिँ विद्या भण्डारी, शङ्कर पोखरेल या विष्णु पौडेल, यहाँको समर्थन चाहिँ 11औं महाधिवेशनमा कसलाई रहन्छ?
जति बेर त्यो क्वेसन, जति बेर मैले एन्सर गर्नुपर्ने बेला भयो त्यति बेला म स्वाभाविक रूपमा एन्सर गर्नेछु। अहिले न पार्टी महाधिवेशनमा चर्चा र छलफल गर्न बहस खुला गरेको छ। अहिले हामीले 10औँ राष्ट्रिय महाधिवेशनलाई अगाडि सारेको नेता श्रद्धेय नेता केपी ओली हुनुहुन्छ र केपी ओलीको नेतृत्वमा अरू सबै पार्टी कार्यकर्ताहरू सदस्यहरू एकताबद्ध भएर अगाडि बढ्नेछन्, यो आन्दोलनको रक्षा गर्नेछन्। अहिले मुलुकमा जुन ढङ्गले सरकारको प्रमुख हुनुहुन्छ, यति बेला मुलुकमा राजनीतिक अस्थिरता छ, अराजकता छ र त्यसपछि सांस्कृतिक सद्भाव बिथोलिएको छ। केही लोक रिजाई भन्नेहरूले गलत ढङ्गले समाजलाई अगाडि लिएर जाने, अर्थतन्त्रलाई अगाडि लिएर जाने, अर्थतन्त्र क्रियाशील गर्ने काम गरेका छन्। त्यसैभित्र खेल्ने र खेलाउने काम भएको छ र आर्थिक रूपमा जुन खालको समस्या नेपालले भोगिरहेको छ त्यो स्थितिलाई परिवर्तन गर्नुपर्ने आजको खाँचो हो। त्यो स्थितिलाई परिवर्तन गर्नलाई नेकपा एमाले केपी ओलीको नेतृत्वमा एकताबद्ध भएर अगाडि बढेर सबै समस्यालाई सम्बोधन गरेर एउटा यो अहिलेको जुन केपी ओलीको 18-19 महिनाको बाँकी छ, एउटा अहिलेको भन्दा परिवर्तित मुलुकको राजनीतिक आर्थिक सामाजिक अवस्थालाई परिवर्तित स्थितिमा पुर्याएर सत्ता हस्तान्तरण गरेर अगाडि जानुहुन्छ। 18 महिनापछि महाधिवेशनको कुरा पनि आउँछ, त्यति बेलै म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत यसको एन्सर दिन्छु।
अब हामी समसामयिक राजनीतिक घटनाक्रमका विषयमा नि चर्चा गरौँ। बीआरआईको सन्दर्भमा नेकपा एमालेको स्पष्ट धारणा चाहिँ के छ? विभिन्न राजनीतिक दलहरूले मत विमत राखिरहेको अवस्थामा नेकपा एमालेको आफ्नो स्पष्ट धारणा बीआरआईको सन्दर्भमा के छ?
बीआरआई चीनको एउटा ड्रिम प्रोजेक्ट हो, वर्तमान राष्ट्रपति सी जिनपिङको। त्यो ड्रिम प्रोजेक्ट एक ठाउँको समृद्धिलाई अर्को ठाउँमा सडक सञ्जाल मार्फत जोड्नुपर्छ, एक ठाउँको समृद्धि अर्को ठाउँमा भएन भने, पुगेन भने, एक ठाउँको जनता भोका नाङ्गा भयो भनेदेखि मुलुकको शान्ति स्थापित हुँदैन, विकास अवसर पनि पाउँदैन। त्यस कारण एउटा कुनाको विकास अर्को कुनामा ट्रान्सलेट हुनुपर्छ भन्ने यो बीआरआईको सिद्धान्त हो, समानतामा आधारित। र यो हामी त छिमेकी मुलुक चिनको, उसले आफ्नो परराष्ट्र विधानमा समावेश गरेको छ, परराष्ट्र नीतिको एउटा आधार पनि बीआरआई भएको छ। त्यसकारण हाम्रो छिमेकी मुलुक भएको नाताले बीआरआईको इम्प्लिमेन्टेसन फ्रेमवर्कमा सही गर्नुपर्ने थियो, सही भएर आएको छ, राम्रो काम गरेको छ। नेकपा एमाले जहिले पनि नेपालको विकासको लागि आन्तरिक स्रोत परिचालन मात्रै होइन, बाह्य स्रोतको परिचालन पनि गर्नुपर्छ। बाह्य स्रोतको परिचालन गर्दा दुईवटा हुन्, एउटा ऋण र अनुदान। त्यसो भएको कारणले गर्दाखेरि अहिले धेरै बहस भएर चाहिँ कम्ती अनुदानमा बीआरआई प्रोजेक्ट अगाडि बढाउने जुन खालको एउटा अवसर छ, त्यो नेपालले अत्यन्त ठुलो बाजी मारेको भन्छु म। नेपालका दुईवटा राजनीतिक दल जो नेपाली काङ्ग्रेस र नेकपा एमाले छन्, यो समझदारीमा पुगेर जुन ढङ्गले चाहिँ बीआरआई सम्झौता भएको छ, यसले राष्ट्रिय हित गरेको छ। र बीआरआईमा ऋण लिनुहुन्छ कि हुँदैन, aid financing modality, implementation modality भयो भनेर पिर गर्नेहरू पनि छलफल गर्नु पनि बीआरआई पछि धेरै मान्छेहरू लागे। तर के हो भने मेरो चाहिँ के स्पष्ट धारणा छ भने नेपालले अहिलेको विकास गर्ने कुरा अहिलेकै आधारमा हेर्ने भने अहिलेको बजेट पनि झन्डै 3-4 अरब रुपियाँ, 2-3 खरब रुपियाँ विदेशी वैदेशिक ऋण अनुदानमै चाहिन्छ। त्यो नआएदेखि मुलुकको विकास सम्भव छैन अहिलेकै बजेट धान्नको लागि। त्यो नेपालले ऋण लिन्न भनेर जुन भाष्य निर्माण गर्न खोज्छ त्यो आफूमा गलत छ, नम्बर 1। नम्बर 2, ऋण हिजो अस्ति एक्लो एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफको शर्तबन्दीमा ऋण लिनुपर्ने थियो। त्यो ऋण लिँदाखेरि अर्को वैकल्पिक लगानी गर्ने शक्ति हाम्रो अगाडि आयो भने हामीसँग चोइस रहन्छ, छनौट रहन्छ। हामी पश्चिमा वित्तीय संस्थाहरूबाट अथवा वित्तीय इन्स्टिट्युसनबाट ऋण लिने, चिनसँग ऋण लिने, कसले सफ्ट लोन दिन्छ, कसले नेपालको हितको पक्षमा छ, कसले हस्तक्षेप गर्यो नेपालको सार्वभौमिकतामा जस्ता चिजहरूलाई हामीले छलफल गरेर आफ्नो पक्षमा पार्न सक्ने अवसर प्राप्त हुन्छ। त्यसकारण अहिले हामीले नेपालको विकास गर्ने 7% चाहिँ हामीले ग्रोथ रेट तयार गर्नुपर्छ, जिडिपी बढाउनुपर्छ भनिरहँदाखेरि अहिलेको बजेटले, अहिलेको मोडालिटीले हामी 7% पुरा गर्न सक्दैनौँ। हामी मुलुकलाई 30सम्म ग्रेजुएसन गर्छौँ, 28सम्म भनेका छौँ है। त्यसले गर्दा पनि ऋण लिएर लगानी गर्नुपर्छ, अन्यथा हाम्रो मुलुकको आर्थिक उन्नति पनि हुँदैन, समृद्धि पनि हुँदैन, रोजगारको सिर्जना पनि हुँदैन, गरिब निवारण पनि हुँदैन। यो तथ्यलाई आत्मसात गरिसकेपछि हामीले ऋण लिनु हुँदैन भनेर जुन पुँजीवादी राजनीति सोचमा विश्वास गर्ने मान्छेहरू समेत भन्छन् भनेदेखि उहाँहरूले पूर्वाग्रह राखेको हो कि भन्ने मलाई लाग्छ। आज हामीलाई नयाँ अवसर प्राप्त भएको छ। त्यसकारण नेपालको सार्वभौम सत्तालाई सुदृढ गर्ने केपीले महत्त्वपूर्ण भूमिका खेलेको यस अर्थमा भनेको हामीलाई छनौटपूर्ण ऋण लिनको लागि अवसर प्राप्त भएको छ। हामी अनुदान लिन्छौँ, पहिलो कुरा अनुदानले मात्रै हामीले हाम्रो आवश्यकता मिट गर्न सक्दैनौँ पूर्वाधार विकासको लागि, रोजगार सृजनाको लागि छ।
अहिले पनि अनुदान त आइरहेकै अवस्था छ।
त्यसकारण हामीले ऋण पनि लिनुपर्छ, तर ऋणमा हामीले छनौटपूर्ण ऋण लिने अवसर बीआरआईको इम्प्लिमेन्टेसन फ्रेमवर्क सम्झौताले तयार गरेको छ। यसले गर्दा कोही कसैको अतिरिक्त राजनीतिक, आर्थिक, सामाजिक र वित्तीय शर्त स्वीकार नगरी अगाडि बढ्ने अवसर यो बीआरआई सम्झौताले दिएको छ। त्यहाँदेखि बीआरआई हिजोदेखि नेकपाले यसको पक्षमा थियो। अहिले बीआरआई सम्झौता नहोस् भनेर चिनिया कार्ड प्रयोग गरौँ भनेर भन्ने राजनीतिक नेताहरू, भारत नगइकन चीन गर्छ, चिनिया कार्ड प्रयोग गर्छ, यो गलत हो भनेर व्याख्या गर्ने नेताहरू पनि बीआरआई त मैले सुरुवात गरेको थिएँ, केपी ओलीको चाहिँ खालि सही मात्रै गरेँ, जसका पाला सही गरेँ यसको जस त मैले लिनुपर्छ भने प्रतिस्पर्धा पनि गरिरहनु भएको छ। त्यसले गर्दाखेरि बीआरआई कति महत्त्वपूर्ण छ नेपाल राष्ट्रको लागि, यसले कति कसरी नेपालको सार्वभौमिकताको रक्षा गरेको छ भन्ने प्रमाणित भएको छ। नेताहरू प्रतिस्पर्धा लागेका छन्, त्यस कारण केपी ओलीले राष्ट्रको लागि राम्रो काम गर्नुभएछ यस्ता खाले भन्ने कुरा मलाई लाग्छ। त्यहाँदेखि यही चिजलाई हेरेर पनि अहिले केपी ओलीलाई आलोचना टीका टिप्पणी गर्नुभन्दा यी चिजलाई कसरी सदुपयोग गर्ने भने राष्ट्र एकताबद्ध हुनु पनि आजको आवश्यकता हो।
हजुर, यो बीआरआई कार्यान्वयन भएको खण्डमा चाहिँ नेपालमा के कस्ता विकास निर्माणका योजनाहरू सम्पन्न हुन्छन्, के नयाँ नयाँ कुरा चाहिँ के हुन जान्छ?
तपाईँ एउटा कुरा म बताइदिउँ, बीआरआई सम्झौता भयो, बफेलो मिट चिनमा निर्यात गर्ने भनेर एउटा बीआरआईको 10वटा प्रोजेक्टमध्ये एउटा प्रोजेक्ट हो। त्यो हिजो अस्ति सम्झौता भयो नि, थाहा पाउनुभयो नि तपाईँले, 200 मिलियन युएस डलर त लगानीको बाटो खुलिसक्यो। अर्को मर्स्याङदी हाइड्रो पावरमा 190 मिलियन युएस डलर को लगानी आइसकेको छ। त्यसको असर त सकारात्मक देखिसकेको छ, न ऋण न अनुदान। नेपालको विकासको लागि एउटा अवसर हामीले प्रदान गरिसकेको स्थिति छ। यो बीआरआईले जसरी दक्षिणतिर बिजुली बेच्ने एकलौटी ढोका थियो, उत्तरतिर ट्रान्समिसन लाइन बनाएर हिमाली क्षेत्रका जलविद्युत उत्पादन गरेर उता पनि बेच्ने अवसर खुलेको छ। त्यसले गर्दाखेरि नेपाल अब विकासको उत्तर दक्षिणको हब बन्ने छ। यो रेलवे नेटवर्क बन्यो भनेदेखि उत्तर दक्षिण आर्थिक कोरिडोर बनेर नेपाल समृद्ध हुनेछ। यो नेपालको लाइफलाइन हो र यो लाइफलाइनलाई अगाडि बढाउने जुन खालको साहसिक नेतृत्व केपी ओलीले, सरकार डल्लै छ, इन्डिया उहाँबाट आएपछि अर्को सरकार छ, समीकरण परेको छ, सत्ता स्वार्थ कसैको प्रभाव नराखेर मुलुकको समृद्ध र सार्वभौमत्व बलियो गर्ने काममा केपीले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यो सत्यलाई आशा गर्नुहोस्, यति धेरै आँट भएको आफ्नो विचारमा दृढतापूर्वक उभिने कुनै एकजना नेताको नाम मलाई भन्नुहोस् त। उता अरू त नेताहरू त चिनिया कार्ड प्रयोग गर्यो, ऋण लिनुहुन्छ, ऋण लिनु हुँदैन। मुलुकलाई के हुन्छ त्यो त हामीले छिनोपानो गर्ने हाम्रो सार्वभौम अधिकार हो नि, अनुमानको बाधा गर्नु हुँदैन। र यस्ता चिजहरूमा न एमसीका अतिरिक्त शर्त पनि छैन त्यहाँ, जुन धेरै मुलुकमा विभाजित स्थिति भयो। यहाँ सैनिक गठबन्धन गन्ध पनि छैन। त्यो स्थिति त्योभन्दा राम्रो चिज के हुनसक्छ? त्यस कारण हामीले हाम्रो परराष्ट्र नीति असम्भव छ। हामी सबै छिमेकी मुलुकसँग राम्रो सम्बन्ध गरेर अगाडि बढ्नुपर्छ। म भारतीय प्रधानमन्त्री मोदीजीलाई पनि अब धेरै तपाईँले चिन्ता गर्नु पर्दैन, किन अब धेरै नेपाललाई सुदृढ गर्ने क्रममा हामीले सम्झौता गर्ने धेरै बाँकी छैन। तपाईँ चिनसँग राम्रो सम्झौता गर्न तयार हुनुहुन्छ भने नेपालसँग राम्रो सम्झौता गर्न र नेपालमा तपाईँले कब्जा गरेको भूभाग फिर्ता गरेर नेपाल एउटा सम्मानित सार्वभौम सत्ताको सम्मान गर्न म भारतीय प्रधानमन्त्री भारतका राजनेतालाई पनि अनुरोध गर्न चाहन्छु। अब नेपाललाई धेरै घोचपेच नगर्नुहोस्, हामी तपाईँको असल छिमेकी बन्न चाहन्छौँ, असल छिमेकी र असल मित्र बन्न चाहन्छौँ। सांस्कृतिक ढङ्गले हामी एकाकार छौँ। त्यसको पूर्व शर्त हामीलाई नहेप्नुहोस्, हाम्रा कब्जा गरेका भूमिहरू छोडिदिनुहोस्। तपाईँ सिमानाको 66 ठाउँमा तपाईँले हाम्रा भूमिहरू कब्जा गर्नुहुन्छ, 10 गजा चेन्ज गर्नुभएको छ। दक्षिणतिर चाहिँ नदीहरू जुन ढङ्गले चाहिँ तपाईँले बाँध बाँध्नु भएको छ, त्यसले गर्दा नेपाललाई डुबान गर्नको लागि नेपाली जनताहरू बर्खा चाहिँ डुबान पर्ने स्थिति भएको छ। कम्ती नेचुरल बहावलाई छोडेर नेपाललाई राम्रो एउटा छिमेकी राष्ट्रको रूपमा सम्मान गरेर अगाडि बढ्न, नेपालको सार्वभौमिकतालाई कदर गर्न म हार्दिकतापूर्ण आह्वान गर्छु। हाम्रो कुनै पनि छिमेकी छ नराम्रो सम्बन्ध छ, नराम्रो गर्नै चाहँदैनौँ। हामीमाथि हस्तक्षेप भयो भने सहँदा नै सहँदैनौँ।
जस्तो अब पछिल्लो समयमा सबैले भन्ने गरेको देश बनेन, देशमा हुँदै भएन, रोजगारीको सिर्जना भएन, उद्योग धन्दा कल कारखानाहरू सबै बन्द भयो अथवा चाहिँ काम गर्ने वातावरण, गरी खाने वातावरण नेपालमा छैन भन्ने आम जनताको दुखेसो गुनासोलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
मैले यसो भनेर म निरपेक्ष ढङ्गले भन्दिनँ। विकासको अवसरहरू उद्योग व्यवसाय आम जनतासम्म नपुगेको कुरा साँचो हो। हामीले गर्न बाँकी त्यही नै छ। हामी समृद्ध नेपाल र सुखी नेपाली भनेको अमुक अमुक दलाल नोकरशाही पुँजीवाद र अमुक अमुक घरानाको लागि समृद्धि मात्रै नेपालको समृद्धि होइन भन्ने कुरामा नेकपाले प्रष्ट छ। हामी सुखी नेपाली र समृद्ध नेपाल चाहिँ हामी समाजवादको एउटा खाका हो भनेर हामीले व्याख्या गरेका छौँ। त्यहाँसम्म मुलुकलाई पुर्याउनु पनि हाम्रो लक्ष्य हो। र यो विकास निर्माणका कुराहरूमा जे छ, भौतिक पूर्वाधारको सन्दर्भमा केही भएको छैन होइन, सञ्चारको क्षेत्रमा युगमा केही भएको छैन होइन, शिक्षाको क्षेत्रमा केही भएको छ भन्ने होइन, जति हुनुपर्ने त्यो पुगेको छैन। हामीले मुलुकमा भरोसायोग्य रोजगारीको सिर्जना गर्न सकेका छैनौँ। र अहिले युवाहरू, युवा मात्रै होइन, बुढाहरू पनि अमेरिकामा गएका छन्। हामी युवाको कुरा मात्रै गर्छौँ। मैले देखेँ यो 5 वर्ष भिसा जुन कूटनीतिक भिसा भएका बेलामा रिटायर शिक्षकहरू आदि इत्यादिहरू छोरा बुहारीहरू उता भएका ठाउँमा चाहिँ आफू गएर अनि घरेलु काममा लाएर घन्टाको पैसा लिएर बसेको पनि मैले देखेको छु। त्यो एउटा स्थिति छ। विदेशमा मान्छे जानु नराम्रो होइन, तर तिनलाई कसरी फर्काउनु भन्ने चाहिँ चुनौती हो। अलि छिटो भारतका मान्छे गए, अलि फर्किँदैछन्। चिनका मान्छे अलि छिटो गए फर्किँदै, तिनी फर्केर आएका मान्छेहरूले मुलुकलाई चाहिँ बनाउने काममा लागेका छन्। हाम्रा पनि मान्छेहरू बाहिर गएका छन्, पढ्नको लागि गएका छन्, तर उनी बस्ने जुन कल्चर छ, म त्यसरी बस्ने साथीहरू र विदेशमा गएर अनि नागरिकता त्यागेर नेपाललाई आलोचना गर्ने त्यसो नगरिदिनुहोस्। नागरिकता त्यागेपछि अमेरिकै सम्मान गर्नुहोस् तपाईँहरू, किन हामीलाई त छोडिहाल्नुभयो होइन। नेपाली नागरिकता त्याग्नु भएको छैन, नेपालप्रति माया छैन, फर्कनुहोस्, नेपालको काममा लाग्नुहोस्। हामी बसेका छौँ, बाँचेका छौँ, तपाईँहरू दिमाग र बलले पनि मुलुक बन्न सक्छ। त्यसले गर्दा यी चिजमा हामी खुला भएर जानुपर्छ र मुलुक बिग्रिएको छ भने भाष्य निर्माण गरेर जनतालाई नकारात्मक बाटोतिर लगेर सामाजिक अस्थिरता र अर्कालाई खेल्ने मौका दिने काम गरिरहेको छन्। त्यो चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी र गैर राष्ट्रवादी चिन्तन भएका मान्छेले त्यसो गरिरहेका छन्। हामीलाई पुगेको छैन, अब धेरै गर्नुपर्छ भनेर लाग्नुपर्छ।
आलोचना टिका टिप्पणी म राम्रो भएर राम्रो त देखिसकेका छन्, कसका कति राम्रा भएका छन्, म चट्ट राम्रो हुने भने त्यसको भित्र कति पाकेका छ भन्ने कुरा अहिले प्रष्ट रूपमा भइसकेको छ। त्यस नेपालको राजनीतिक धरातल त बिना दर्शन बिना सिद्धान्त अगाडि बढ्न सक्दैन। संसारमा दुईवटा मात्रै दर्शन हुन्, एउटा पुँजीवादी दर्शन र समाजवादी दर्शन। त्यसले यो सबै राजनीतिक दल र पार्टीहरू यिनी दुईटा दर्शनका वरिपरि मात्रै घुमेका छन्। त्यसकारण दुईटा दर्शन बोक्ने पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिस्पर्धी हुन्। भोलि पनि आज पनि एउटा परिस्थितिमा हामी अहिले सरकारमा छौँ। नेकपा एमाले अब हामी राष्ट्रिय शक्ति बन्नुपर्छ, एकल एउटा पार्टीको बहुमत प्राप्त गरेर राजनीतिक स्थिरता दिनुपर्छ, त्यो नभएसम्म मुलुकलाई समृद्ध गर्नु पर्दैन भनेर हामीले ठोस ढङ्गले समस्यालाई पहिचान गरेर अगाडि बढ्ने प्रयत्न गरेका छौँ। त्यो प्रयत्नलाई सार्थक बनाउने क्रममा नेपाल अगाडि बढ्छ। त्यसको लागि आवश्यक परे संविधान संशोधनको पनि चर्चा हामीले गरेका छौँ। त्यो सहित मुलुकलाई
संविधान संशोधनको विषय पनि अहिले चर्चामा छ। साँच्ची नै संविधान संशोधन गर्नुपर्ने अवस्था छ अथवा के देख्नुहुन्छ यहाँले चाहिँ?
निर्वाचन होइन, चर्चाको विषय निर्वाचन प्रणालीलाई हामीले यही ढङ्गले अगाडि बढ्न सक्दैनौँ।
चर्चाको विषय मात्रै
निर्वाचन प्रणालीमा हामीले निर्वाचन उसमा चाहिँ संशोधन गर्नुपर्छ, गर्नै पर्छ।
गर्नै पर्छ।
यसले मात्रै पार्टीहरूको चाहिँ कम्तीमा एकल पार्टी बहुमत आउन सक्छ। अरू धेरै कुरा नभए पनि अहिले 3% थ्रेसहोल्ड छ, त्यसलाई 5%सम्म पुर्यायौँ भनेदेखि निर्वाचन कानुन निर्वाचन ऐनलाई चाहिँ निर्वाचनको उसलाई चाहिँ हामीले संशोधन गर्न सक्यौँ भनेदेखि एउटा स्थिति हामीले चाहिँ सकारात्मक जान्छौँ। हामीले नेपाली काङ्ग्रेससँग सरकार बनाइरहँदाखेरि सम्झौता गर्दा पनि निर्वाचनमा देखिएका कतिपय कमी कमजोरलाई सिकेर नयाँ ढङ्गले संविधान संशोधन गर्न जानुपर्छ निर्वाचन परिचालनको प्रक्रियाभित्र भनेको छौँ। हामीले त्यति भनेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतालाई सम्बोधन गर्छौँ भनेका छैनौँ। यो नेपाली जनताको ऐतिहासिक उपलब्धि हो। यो उपलब्धिको रक्षा गर्दै यो प्रजातन्त्रलाई सुदृढ गर्नको लागि चाहिँ निर्वाचनमा भएका जे कमी छन् त्यसको सिकाएर त्यसको संविधान संशोधन गर्नुपर्छ भन्ने मान्यता।
अलिकति प्रश्न बनाइदिनुहोस् त, निर्वाचन प्रणाली किन त्यस्तो भइरहेको छ? संविधान परिमार्जन अथवा संविधान संशोधन किन गर्न जरुरी छ?
मैले अघि नै भने, नेपालको राजनीतिक दलहरू हामीले जुन हिजो जनआन्दोलनको बेला सम्झौताको संविधान बनायौँ, नेकपा एमाले हिजो पनि थ्रेसहोल्डको बारेमा 5% थ्रेसहोल्ड कायम गर्नुपर्छ भने 5% थ्रेसहोल्ड कायम गर्ने बित्तिकै धेरै पार्टीहरू सदनमा आउने स्थिति हुँदैन र साना साना पार्टीहरूले जुन खालको जुन हलो अड्काएर गोरु पिट्ने जुन स्थिति छ नेपाली राजनीतिमा, त्यो त 32 सिटले दुइटै ठुला दललाई खेलेको पनि तपाईँले देख्नुभएको छ। त्यो स्थितिको अन्त्य गर्नुपर्छ, राजनीतिक स्थिरता कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यता। सदनभित्र जति धेरै दल त्यति धेरै राजनीतिक अस्थिरता, सदनभित्र धेरै राजनीतिक दल त्यति धेरै वैदेशिक हस्तक्षेप, सदनभित्र जति धेरै राजनीतिक दल त्यसको प्रतिनिधि त्यति भ्रष्टाचार र कुशासनको जगजगी, सदनभित्र धेरै राजनीतिक दल सामाजिक न्याय मर्ने स्थिति भएको छ। यसको अन्त्यको लागि निर्वाचनमा भएका त्रुटिहरूलाई सच्याउन संविधान संशोधन गर्नुपर्छ भन्ने मान्यता हो।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँ पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्छ। अहिलेका पर्यटन मन्त्रीले गरिरहेको काम कारबाही अथवा तपाईँले त्यतिखेर उठाएका योजनाहरू कतिको सम्बोधन भए, के गर्नुपर्छ जस्तो लाग्छ अन्त्यमा?
होइन, यो त मैले 2016मा मन्त्री भएको हुँ। 2026को लागि 10 वर्षीय पर्यटन रणनीति बनाएको थिएँ। त्यो त किताबको पाना मात्रै सीमित भयो, त्यो काहीँ चर्चाको विषय भएन। त्यसलाई लागू गर्ने प्रयत्न मभन्दा पछि पर्यटन मन्त्रीले गर्दै गरेनन्। त्यस कारण नीति बनाएर त्यसलाई कार्यान्वयन नगरिसकेपछि यो अस्थिरता भोग्नै पर्छ। मैले हिजो उठाएको विषय, चाहे त्यो पोखरा एयरपोर्टको कुरा होस्, त्यो एउटा सम्झौता मात्रै त्यसलाई गौतम बुद्ध एयरपोर्टलाई अगाडि बढाउने कुरा हुन्, अथवा निजगढ विमानस्थल बाराको त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने कुरा हुन्, ती चिजलाई अगाडि बढाउन सकिएन, जस्तै रहे बढाएका पनि त्यसलाई परिचालन गर्न नसकेको एउटा स्थिति छ।
जस्ताको तस्तै जिउका त्यो नै छ।
र हाम्रो छिमेकी मुलुक चीनले चाहिँ म वर्षको 10 लाख पर्यटक पठाउँछु भनेर त्यो खालको कन्ड्युसिभ वातावरण हामीले तयार गर्न सकेका छैनौँ। नेपालको विकासको लागि कृषिको आफ्नो क्यारिङ क्यापेसिटी छ, जलविद्युतको आफ्नो क्यारिङ क्यापेसिटी छ, त्यो पर्यटनको अनलिमिटेड रिसोर्सहरू, दुनियाँभरको जनसङ्ख्या बढ्दैछन्। नेपाल जस्तो धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपले भरिपूर्ण जैव विविधताले पूर्ण एउटा देवभूमि नेपालमा संसारभरिका बुद्धिस्टहरू, संसारभरिका हिन्दूहरू र साहसी पर्यटकहरू र माउन्टेनलाई मन पराउने, हिमालयलाई मन पराउने नेपाल आउन सक्छन्। त्यसकारण पर्यटनको पहिलो आर्थिक पिलरको रूपमा अगाडि बढाउन सके नेपालको समृद्धि, रोजगारी र विदेशी मुद्रा आर्जन कुनै टाढा जानु पर्दैन। त्यसकारण यो पर्यटन प्रबन्धनलाई हामीले आर्थिक पिलर र नीतिगत रूपमा संशोधन गर्नुपर्छ र धेरै आएका पर्यटनलाई नेपालको कृषिले खान पुग्ने गरी अर्ग्यानिक कृषि उत्पादन गर्नुपर्छ। नेपालको कृषिलाई व्यवसायीकरण गर्ने आदि इत्यादि गर्ने, नेपालबाट समृद्धि गर्ने भन्ने कुरा अब धेरै कथा मात्रै हुन्छ जस्तो मलाई लाग्छ। नेपालमा खाना पुग्ने गरी कृषिको उत्पादन गर्ने, ट्रकका ट्रक भारतबाट सामान आउने कुरालाई नियन्त्रण गर्ने र नेपालमै खाना पुग्ने गरी खाद्यान्न उत्पादन गर्ने र त्यसको चाहिँ हाई भ्यालु लो भोल्युम क्रपहरू नगदी बालीहरूलाई प्रवर्धन गरेर व्यवसायीकरण गर्ने र ती चिजहरूले आउने 50-60 लाख पर्यटकहरू भित्रिने स्थिति तयार गर्ने तत्काललाई, त्यसको तिनीहरूलाई खुवाउनलाई अन्तबाट मासु दुध काहीँ पनि ल्याउनु परेन, नेपाल त आफ्नै समृद्ध हुन्छ। त्यसकारण नेपालको विकासको लागि पहिलो आर्थिक पिलर र पहिलो मापदण्ड हाम्रो चाहिँ पर्यटन हो। यो कुरालाई सरकारले सबैले सोच्नुपर्छ। अहिले सरकारको योजना आयोगमा यस ढङ्गले सोचिएको छैन। अब पर्यटन मन्त्रीले त्यस ढङ्गले सोच्नु भएको छ जस्तो मलाई लाग्दैन कि नीतिगत रूपमा पञ्चवर्षीय योजनाहरूमा पनि त्यसरी आउनुपर्ने। त्यसकारण नेपालको समृद्धिको एउटा मात्रै आधार, फेरि पनि दोहोऱ्याउँछु, जलविद्युतको निश्चित क्षमता छ, बढाउन सक्दैनौँ। लगानीकर्ताले मात्रै प्रतिफल लिन्छ, आम जनताले लिन सक्दैन। कृषि धेरै मान्छेको हातमा जमिन छैन र काम नगर्ने मान्छेको हातमा जमिन छ, होल्डबाट बसेको छ। कृषिको क्षमताले हाम्रा जनताहरूलाई जुन 3 करोड भएका छन्, 4 करोड होला, ती जनतालाई पाल्ने गरी खाद्यान्न उत्पादन छ। खाद्यान्नमा हामीले हाम्रा सञ्चित मुद्रालाई प्रयोग गर्न नपाउने गरी अगाडि बढाउनुपर्छ। तर निरन्तर रूपमा स्रोत पर्यटन हो। धार्मिक पर्यटन सबभन्दा महत्त्वपूर्ण, सांस्कृतिक पर्यटन र नेचुरल रिसोर्स र जैवविविधताको पर्यटन। र नेपाललाई जैवविविधताको कारणले गर्दा, टोपोग्राफीको कारणले गर्दा क्रप म्युजियमको रूपमा बनाउन सकिन्छ। 126 जनजाति भएको हुनाले कल्चरल युनिभर्सिटी नेपाललाई बनाउन सकिन्छ। त्यही आधार नेपाललाई समृद्ध हुन्छ। त्यसमा अहिलेको अर्थशास्त्रलाई मेरो अनुरोध के भने अहिलेको आर्थिक पिलरमा नयाँ ढङ्गले सोच्नुहोस् र नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउनको लागि चाहिँ बाटो खोलिदिनुहोस्। परम्परावादी ढङ्गले नेपाललाई परिवर्तन गर्न सक्दैन। यो कुरो अहिले एउटा पर्यटन मन्त्री मात्र आम रूपमा राजनीति सहमतिसहित अगाडि बढ्ने प्रयत्न गर्यो भने नेपाल गरिब हुनुपर्ने कारणै छैन। र नेपाल गरिब हुँदैन भनेपछि अनेक खालका नौटङ्की गरेर सिद्धान्त विचार नभएका कथित लोकप्रियतावादीको नाममा मुलुकलाई बढाल्ने स्थिति पनि रहँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुनिताजी।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेकपा एमालेका पोलिट ब्युरो सदस्य, बागमती प्रदेश इन्चार्ज तथा पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलसँग नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि यसै समयमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।